आज चाहिँ म धेरै दिनपछि फेरि च्यानलमा आएको छु, किनभने मलाई आफूलाई पनि सन्चो थिएन। बहिनी बित्नुभन्दा अगाडिदेखि नै मलाई सन्चो थिएन। तीमाथि अब बहिनीको त्यस्तो भयो, त्यो भएपछि अनि स्वरहरू ठ्याक्कै बस्यो। अनि फेरि कस्तो मलाई चाहिँ कस्तो हुन्छ भने दिमागमा टेन्सन भएपछि अटोमेटिक बिरामी भइहाल्छु कि म, त्यस्तो हुन्छ। अनि योपालि त झन् बहिनीको त्यस्तो अब त्यो कतै नै दिमागमै नभएको कुरा भयो नि त। आफूभन्दा सानो बहिनी अब यसरी जाला ओला भन्ने त मनमा कतै पनि थिएन नि त यस्तो कुराहरू। त्यो कुराले चाहिँ मलाई अलिकति त्यो कुराहरू चाहिँ स्वीकार्न मलाई गाह्रो भएको हो, किनभने अब कतै पनि दिमागमा नआएको कुरा हो नि त। आफूभन्दा सानो बहिनी, आफू सँगसँगै हिँडेको, दुःख सुख हरेक कुरामा सँगै भएको मान्छे यसरी एक्कासी जाला भन्ने त कतै पनि दिमागमा थिएन नि त। बुवा बित्नु भएको 2 वर्षमा चाहिँ बहिनी यसरी जाला भनेर कसले सोध्छ र होइन। त्यही कुराले चाहिँ मलाई अलिकति गाह्रो भएको हो। अनि अरू चाहिँ अब कतिले चाहिँ के भन्नुभएको छ भने घरबाट चाहिँ किन कोही जानु भएन, आएपछि चाहिँ यस्तो उसमा जानुहुन्छ रमाइलो गर्ने बेला, यस्तो दुःखको बेला किन जानु भएन भन्नुभएको छ। कतिले होइन, कोही कोहीले भन्नुभएको खास चाहिँ भन्नुभएको छ, तर त्यस्तो होइन। जानुभएको थियो उहाँहरू, पशुपतिमा पनि जानुभएको थियो, अन्तिम त्यो काजक्रियाको दिनमा पनि जानुभएको थियो। भिडियो बनाइएन, बनाउनु त बनायो, अब त्यो सधैँ होस भइरहँदैन नि त। त्यही भिडियो भिडियो मात्र भनेर हिँड्ने कुरा पनि हुँदैन, दिमागमा अनेक थरी खेलिरहेको हुन्छ, त्यो खिच्ने ध्यान पनि हुँदैन। त्यो कारणले भिडियोमा नदेखिएर चाहिँ त्यस्तो लागेको हो। तर जानुभएको थियो छोरा छोरी, मेरो बुढो अनि सासू पनि जानुभएको थियो। नन्दले पनि कति सपोर्ट गरिरहनु भएको छ, भनिरहनु भएको छ, पिर नलिनु भाउजू भनेर कतिचोटि भनिरहनु भएको छ। सलिनाले मलाई चाहिँ अस्ट्रेलियादेखिबाट उसले चाहिँ अब आन्टी एकदम पिरमा छ भन्ठानेर हो कि हो नि, सलिनाले चाहिँ बेला बेला टाइम टाइममा फोन गरेर उसले सम्झाइरहेको हुन्छ। हुन त बच्चा जतिले जति सम्झाए पनि मनमा भएको पिर त जाँदैन रहेछ, त्यही पनि एकछिन भए पनि भुलिने बाटो चाहिँ हुँदो रहेछ। गफ गरेर कुरा गरेर पछि चाहिँ अलिकति सजिलो चाहिँ हुँदो रहेछ। सलिनाले जेठाजुको छोरी हो सलिना, तर उसले पनि आन्टीलाई पिर छ भनेर चाहिँ उसले कल गरेर चाहिँ एकदम सम्झाइ बुझाइ गरिरहेको थियो। उसले सानो बच्चा हो, मभन्दा धेरै सानो हो नि, त्यही पनि उसले सम्झाइरहेको थियो। मेरो परिवारले मलाई गरिरहनु भएको छ। अब सबैले गर्नुपर्छ भन्ने पनि हुँदैन, सबैले गर्नुपर्छ भन्ने लाग्दा पनि लाग्दैन नि होइन। जसले गर्नुभएको छ त्यसको लागि धन्यवाद, नगर्नेलाई पनि गर्नैपर्छ भन्ने हुँदैन, किनभने सबै आफ्नो आफ्नो लाइफ हुन्छ, मेरै पछि लाग्नुपर्छ भन्ने हुँदैन। अनि त्यसमा मलाई कुनै दुखेसो पनि छैन, केही पनि छैन, किनभने सबैको आफ्नो आफ्नो लाइफ हो, जे मलाई लाग्छ त्यही गर्ने त हो नि होइन। अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरै आउँदैन। मलाई जति चित्त अरूलाई नदुख्न पनि सक्छ नि त, सबैलाई मलाई जति नै चित्त दुख्छ भन्ने हुँदैन नि त होइन। ठिकै छ, जसलाई दुख्छ दुख्छ, दुख्दैन दुख्दैन, अब त्यसमा त्यो बहस गर्ने कुरै होइन त्यो। र अर्को कुरा चाहिँ यो मलाई चाहिँ कस्तो भने अब बहिनीको अब त्यहाँ सामानहरू टन्नै छ, त्यो सामान के गर्ने हो। अब बहिनी पछिको भने छोरी हो रुबिना, अब रुबिनासँग चाहिँ सल्लाह गरेर चाहिँ अब त्यो सामान के गर्ने, अब नबेच्ने हो, बिक्ने सामानहरू चाहिँ अब सकेसम्म बेचिदिनु पर्ला, नबिक्नेहरू चाहिँ अब के गर्ने, किनभने अब त्यो सामान मान्छे नभएपछि सामान राखेर के गर्ने होइन। त्यो सामान मिलाउनु छ। अनि बहिनीको ब्याङ्कमा अब पैसा छ, त्यो निकाल्न मिल्ने हो कि होइन। अब छोरी दुबईमा छ, अब त्यो निकाल्न मिल्छ मिल्दैन थाहा छैन, निकाल्न मिलेदेखि सजिलो हुन्थ्यो, किनभने बहिनीको नि अलिअलि तिरतार गर्नुपर्ने ठाउँ रहेछ। अब उसको त कामै पकाउने काम थियो नि त, पकाउँदाखेरि चाहिँ उसले बिहानभरि चाहिँ सामानहरू लिएर आउने, बेलुका गएर तिर्दिने। ऊ चाहिँ फेरि हिसाब किताबमा एकदम पक्को मान्छे, कसैको दुई पैसा खाउँ गरौँ भन्ने खालको मान्छे होइन, सबैको पैसा चाहिँ तिर्दिने थियो। तर ऊ चाहिँ झट बिरामी भएपछि चाहिँ यो रोकिएको रहेछ हिसाब किताबहरू, त्यो हिसाब किताबहरू चुक्ता गरिदिन्छ, किनभने मान्छे नभइसकेपछि उसको हिसाब किताब राखिदिनु पनि त राम्रो हुँदैन नि त। अब त्यो गर्नु छ। अब छोरीसँग सल्लाह गरेर, छोरी छ, सम्धिनी छ, सम्धिनीले पनि धेरै सपोर्ट गर्नुभएको छ। सम्धिनी भइकन यत्तिको सम्धिनी त जो कहिले भेटाउँदैन होला, रिना धेरै भाग्यमानी यत्तिको सम्धिनी भेटाउनु पनि। अनि कान्छी बहिनीले पनि धेरै सपोर्ट गरेको छ, बुहारीले सपोर्ट गरेको छ, सबैले गरेको छ मिलेर होइन। अब गइसकेपछि गाह्रो त गाह्रो हुन्छ सबैलाई, अलिकति तनाव पनि हुन्छ। अब अझ पनि कति कामहरू बाँकी नै छ, जो त्यो सक्दिन पायो भने चाहिँ हिसाब किताबहरू मान्छे नभएपछि हिसाब किताब राख्दा पनि राम्रो लाग्दैन नि त, फलानु मान्छेको यस्तो यस्तो भयो भनेर भन्दाखेरि अलिकति नराम्रो सुनिन्छ। त्यो भएर हिसाब किताब क्लियर गरिदिनु पाए आनन्द हुन्थ्यो।
फेरि मेरो यो घर बनाइरहेको छ अहिले होइन, घर बना भएर पनि यतातिर पनि छुट्टै तनाव छ कि फेरि मलाई झट्ट छोडेर हिँड्न पनि अलिकति गाह्रो हुन्छ, कता दौडिहाल्न पनि गाह्रो हुन्छ। अनि धेरैले चाहिँ घरको भिडियो हाल्नु पनि भन्नुभएको छ, तर अहिले चाहिँ म घरको भिडियो हाल्दिनँ, किनभने कम्प्लिट होस् त्यो। अब अचकल्टो घर देखाउन मजा आउँदैन नि त, पुरा पहिला कम्प्लिट होस्, त्यसपछि चाहिँ म घरको भिडियो लिएर आउँछु होला। अहिलेको लागि चाहिँ अब के भन्नु भन्ने कुरा, कति कुराहरू भन्न खोज्दा पनि भन्न सकिँदैन रहेछ, मनमा कति कुराहरू रहँदो रहेछ। तनावको बेला फेरि बोल्न मन पनि नलाग्ने हुँदो रहेछ। प्रार्थना दिदीले पनि कल गर्नुभएको थियो। प्रार्थना दिदी चाहिँ हाम्रो बहिनीको रेगुलर खानाको चाहिँ उहाँले चाहिँ हप्तै पछि जस्तो गर्नुहुन्थ्यो। उहाँलाई पनि धेरै चित्त दुखाएको छ। उहाँले पनि कल गरेर भन्नुभएको थियो, मिना मैले यस्तो त मैले सोचेकै थिएन, कसरी यस्तो भयो भनेर। उहाँले पनि धेरै दुःख मानिरहनु भएको थियो। प्रार्थना दिदी पनि हाम्रो दिदी जस्तै हुनुहुन्छ। उहाँले चाहिँ धेरै माया गर्नुहुन्थ्यो कि हामीलाई, रिनालाई, मलाई, अर्पणालाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो। उहाँले तिजमा यस्तो आएपछि पनि हामीलाई गिफ्ट पठाइरहनुहुन्थ्यो। दिदीले पनि धेरैले सम्झिनु भएको छ, किनभने रिना मान्छे थिए नै त्यस्तो कि अलिकति माया लाग्दै नै थिए, त्यही भएर नि उसलाई त धेरै माया गर्नुभएको छ। त्यो हिसाबले चाहिँ खुसी पनि लाग्छ। तर कस्तो भने राम्रो मान्छे चाहिँ भगवान्लाई पनि चाहिँदो रहेछ कि, राम्रो मान्छेलाई चाहिँ धेरै आयु पनि हुँदैन रहेछ र भगवान्लाई पनि चाहिँदो रहेछ। त्यो भएर पनि होला चाँडै गई, धेरै छोटो आयु रहेछ। जति कोसिस गर्न सकिन्थ्यो गरियो, तर पनि हुँदैन रहेछ। कति कुरा आफूले मात्र गर्न खोजेर पनि हुँदैन रहेछ। आफ्नो हुन त लेखेको पनि होला, उसको दिन नै त्यति थियो होला, त्यही भएर त यस्तो भयो नि, नत्र त किन हुन्थ्यो होला र। अब गर्ने के, गर्न मिल्ने कुरै केही पनि छैन कि। अब कति कोसिस गर्दा पनि नहुँदो रहेछ, कति कुराहरू चाहिँ आफ्नो हातमा हुँदैन रहेछ, भाग्यको हातमा छोडिदिनु पर्ने रहेछ है। अब छोरी बाहिर छ, अब सोचेर उसको सबै त्यो व्यवहारहरू मिलाइदिनु पायो भने अलिकति आनन्द हुन्छ। अनि मलाई चाहिँ प्रवीण र जानुले पनि धेरै सपोर्ट गरेको छ, किनभने मम्मीलाई टेन्सन भएको छ भने उनीहरूले एकछिन छोडेको छैन, एकछिन छोडेको छैन, टेन्सन लिनुहुन्छ, खाना खानु हुँदैन भने जबरजस्ती खाना पनि उनीहरूले खुवाइरहेछ। अनि भुलाउनलाई यहाँ जाउँ त्यहाँ जाउँ भनेर लिएर हिँडिरहेछ। एकछिन एक्लै बस्यो भने पनि मम्मी के भयो भनेर भन्ने, बोलाउने, कुरा गर्ने, वरिपरि नै बस्ने गरिरहेछ। किनभने उनीहरूले मम्मीलाई एकदम तनाव छ भन्ने सोचिरहेछन् नि त। त्यो भएर पनि मलाई चाहिँ बच्चा भएर पनि धेरै सजिलो भएको छ कि। कहिलेकाहीँ यस्तो गाह्रो भएको बेला पनि बच्चाहरूको सपोर्टले चाहिँ धेरै सजिलो हुँदो रहेछ हुन चाहिँ। तीमाथि मेरो बच्चाहरू त मैले सानो उमेरमा बच्चा जन्माएको भएर पनि उनीहरू धेरै बुझ्ने भइसकेको छ, मभन्दा नि धेरै उनीहरू मेच्योर छन् कि हरेक कुरामा चाहिँ। त्यो भएर चाहिँ मलाई धेरै सजिलो भयो, नत्र त यस्तो माहौलमा अलिक गाह्रै हुन्छ, किनभने घर परिवार हेरेर बच्चा हेरेर गर्नु पर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ। मलाई बच्चाहरू ठुलो भएर पनि धेरै सजिलो भएको छ। अब सपोर्ट दिने ठाउँबाट त सबैले दिइरहनु भएको छ, अब त्यसमा के भन्ने होइन, कम्प्लेन गर्ने कुरै छैन त्यसमा चाहिँ। अब त्यही हो, बहिनीले अलिकति कति कुराहरू गर्नुपर्ने कुराहरू बार्नुपर्ने कुराहरू नगरिदिनाले चाहिँ यस्तै अब बिचैबाट जानुपर्ने चाहिँ भयो कि, नत्र उसले कति कुराहरू मानिदिएको भए सायद यहाँसम्म चाहिँ कुरा पुग्ने थिएन होला, यस्तो दिन चाहिँ आउने थिएन होला। उसले पनि कति कुराहरू मन मारे कि आ होस् यस्तै हो भन्ने उसले मन मारी, त्यो मन मार्नुको नतिजा अहिले यो भयो। जति नै गरे पनि नहुँदो रहेछ। कति कुराहरू चाहिँ अरूले सम्झाएर पनि बुझाउन सकिँदैन रहेछ, त्यस्तो हुँदो रहेछ कि। उसको भित्री मनको कुरा के हो बाहिरबाट देखिँदैन नि त, सबै कुरा खोलेर भन्न सकिँदैन। त्यही कुराको चाहिँ परिणाम अहिले यस्तो यहाँसम्म पुग्यो। त्यही हो, धेरै छोटो आयो रहेछ, धेरै।